अलिकति रवि ओडको चाहिँ बोली बोल्नु भएको हो। हिजो भर्खरै मुन्द्रेको कमेडी क्लबमा जाँदाखेरि पनि रविजीले चाहिँ सबै इन्टरभ्यूमा चाहिँ फर्म्याट फर्म्याट भनिरहनु भएको छ, जिस्काउनु भएको थियो आफैले है।
होइन होइन,
आज फेरि आफैले उहाँको बोली बोल्नुभयो।
त्यो आफै आउँदो रहेछ अटोमेटिकली,
इन्टरभ्यू दिँदा चाहिँ टक्क लाएर रेडी भएर होइन यही बोल्नुपर्छ भन्ने भएको हो कि के हो?
होइन, अटोमेटिकली त्यही नै आउँदो रहेछ होइन। सो मलाई पनि त्यही बिरामीको सेवामा आबद्ध लाग्ने एउटा व्यस्त पेसा भनौँ होइन। अब अर्को इच्छागत हिसाबले भन्दाखेरि चाहिँ नर्सिङ चाहिँ मेरो, सिङ्गिङ चाहिँ मेरो चाहना भयो होइन। एउटा सपना र एउटा चाहनालाई त म कसरी अलग गर्न सक्छु होला र भन्नु न। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रो न्यानो अङ्गालोमा म। खुला पङ्ख फिजाए आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म। यहाँ घर छोडेर यहाँ आइपुग्दाखेरि पनि कहिलेकाहीँ त अभियसली घरको याद आइहाल्छ, आफ्नो साथीभाइको याद आइहाल्छ। कहिलेकाहीँ एक्लै हुँदाखेरि घरको यादले कहिलेकाहीँ एकदम इमोसनल पनि भएको थिएँ। जब तिमी नजिकिन्छौ मेरो बैस फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ। जब तिमी नजिकिन्छौ मेरो बैस फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ। एक्लै अब भिडबाट नहराइदेऊ न जाने भए। आ कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्केर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्केर। सधैँभरि सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर। सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर। नमस्ते, म अस्मिता अधिकारी, नेपाल आइडल सिजन 2 को टप 4 फाइनलिस्ट। हजुरहरू सम्पूर्णलाई thank you so much. एकदम आभारी छु हजुरहरूकै माया साथ सपोर्टको कारणले गर्दाखेरि आज यो पोजिसनमा पुग्न सफल भएको छु। Thank you so much. यसरी नै माया साथ सपोर्ट दिँदै गर्नुहोला।
यहाँलाई।
Thank you,
सर्वप्रथम त congratulation.
thank you so much.
नेपाल Idol season 2 को जुन तपाईँ विनर हुनुभयो, यो खुसीलाई चाहिँ कसरी सेलिब्रेट गरिरहनु भएको छ, कसरी लिनुहुन्छ?
अहिले हामी टप 4 एज अ फाइनलिस्ट होइन, टप 4 फाइनलिस्ट एउटा नेपाल आइडल सिजन 2 को टप 4 फिनालिस्ट भनेर चिनिनु नै एउटा गर्व महसुस गर्छु म आफूले आफूलाई होइन।
हजुर।
सो यहाँसम्म पुग्नु दर्शकवृन्दहरूको, दर्शक श्रोताहरूको माया कै कारणले गर्दाखेरि, उहाँहरूले दिनुभएको भोटकै कारणले गर्दाखेरि यहाँसम्म पुग्न सफल भएकी छु म।
सो यसैमा म खुसी छु होइन। अब रिजल्ट भनेको त एउटा फर्मेट को हिसाबले जाने हो होइन, टाइटल भनेको त एकजनाले मात्रै जित्ने हो होइन। अब भनेको चाहिँ झन् च्यालेन्जेसहरू रेस्पोन्सिबिलिटिजहरू थपिएको छ नि त। सो जे हुन्छ राम्रैको लागि हुन्छ। सो म एकदम खुसी छु रिजल्टमा।
अब विश्व टुर गर्दै हुनुहुन्छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड त म एकदम एक्साइटेड छु होइन, किनभने देशभित्र मात्रै होइन देश बाहिरबाट हुनुहुनेहरूले पनि मलाई एकदम धेरै साथ दिनुभएको छ, सपोर्ट दिनुभएको छ, उहाँहरूले मलाई भरपुर भोट दिनुभएको छ होइन। सो उहाँ उता गएर उहाँहरूसँग भेट्न पनि एकदम इच्छुक छु म र उहाँहरू सामु चाहिँ आफू गीत गाउन पनि एकदम धेरै एक्साइटेड छु।
अब त्यो अहिलेको अस्मिता अधिकारी र त्यो बेला नेपाल आइडल जुन सिजन 2 को जुन तपाईँ विनर हुनुभयो, अहिलेको अस्मिता अधिकारी र पहिलाको अस्मिता अधिकारीको अन्तर के छ, कसरी सम्झिनुहुन्छ?
पहिला नेपाल आइडल आउनुभन्दा अगाडि सबैमा भन्ने कुरा एउटै हो, कसैले चिन्नुहुन्न थियो, एउटा नर्मल अस्मिता अधिकारी भनेर चिनिन्थ्यो होइन। जस्ट मेरो एउटा कलिग्स भयो, एउटा फ्रेन्ड सर्कल भयो, फ्यामिली रिलेटिभ्सहरूमा मात्रै अस्मिता अधिकारी भनेर चिन्नुहुन्थ्यो। इभन आफू एउटा पढाइको हिसाबले उता नर्सिङमा लागेको भएर पनि होला, यसले नर्सिङ मात्रै गर्छ भनेर एउटा सर्टेन ऊ मात्रै थियो मेरो होइन। तर कतिजनालाई थाहा पनि थिएन म यतापट्टि एउटा सिङ्गिङमा पनि इन्ट्रेस्ट छ मेरो भनेर होइन। सो अब नेपाल आइडलमा आइसकेपछि संसार सामु एउटा चिनिएकी छु, अस्मिता अधिकारी नेपाल आइडलको टप 4 फाइनलिस्ट, एउटा टप 4 पोजिसनमा पुग्न सक्ने भनेर एउटा ट्याग लागेको छ मेरोमा होइन। सो संसारले मलाई चिन्नुहुन्छ, सबैजनाले चिन्नुहुन्छ। सो त्यो छ एउटा डिफ्रेन्स। मैले म्युजिकल क्षेत्रमा म्युजिक मैले जति सिकेको थिएँ त्योभन्दा धेरै मैले सिक्ने मौका पाएको छु। सो धेरै कुराहरू मैले सिक्ने पनि मौका पाएको छु र चेन्जेस भनेको ममा त्यस्तो धेरै केही चेन्जेस आएको छैन, जस्ट एउटा अस्मिता अधिकारी भनेर सबैजनाले चिन्नु भएको छ। र अब म्युजिक क्षेत्रमा मैले केही गर्नुपर्छ भन्ने छ।
तपाईँको सेक्टर अब एकातिर नर्सिङ होइन, नेपाल आइडलमा चाहिँ तपाईँ कसरी म फर्म भरेर म यसरी पार्टिसिपेट हुन्छु भन्ने चाहिँ कसरी आउनुभयो तपाईँ?
नर्सिङ एउटा पेसागत हिसाबले हेर्नु पर्दाखेरि चाहिँ बिरामीको सेवामा आबद्ध लाग्ने एउटा व्यस्त पेसा भनौँ होइन। अब अर्को इच्छागत हिसाबले भन्दाखेरि चाहिँ नर्सिङ चाहिँ मेरो सिङ्गिङ चाहिँ मेरो चाहना भयो होइन। एउटा सपना र एउटा चाहनालाई त म कसरी अलग गर्न सक्छु होला र भन्नु न। सो त्यो एउटा चाहनालाई पुरा गर्नको लागि म नेपाल आइडलमा आएकी हो र त्यो चाहना छँदैछ र नर्सिङ पनि छँदैछ। सो त्यो सपना र चाहनालाई सँगसँगै लिएर जाने हो।
ओके, सो अलिकति होइन, अब अस्मिताजी अब नेपाल आइडलको सिजन 2 को जर्नी त सिद्धिसक्यो होइन, तपाईँको भोइस चाहिँ अहिले दर्शकहरूले एकदमै मिस गरिदिइरहनु भएको छ र अलिकति आफू चाहिँ फाइनलिस्ट भएको एउटा खुसियालीमा पनि दर्शकहरूलाई डेडिकेटेड गरेर चाहिँ हजुरको मुखबाट एउटा मिठो केही सुनौँ न।
हुन्छ, म गीत गाउँछु है त। यो गीत चाहिँ रोहित जोनको थियो गीत, अनि यो चाहिँ जस मैले प्रायः जसो गीतहरू चाहिँ मेल भर्जनको गीतहरू गाएको छु, किनभने त्यस्तै त्यस्तै टाइपको गीतहरू मलाई मनपर्ने भएर पनि होला। सो यो गीत चाहिँ मैले आफूलाई एउटा एक्सपिरियन्स गर्नको लागि पनि गाएको थिएँ। सो यो गीत गाउन चाहन्छु बिस्तारै बिस्तारै। त्यसपछि पर्फर्मर अफ the day पनि भएको थिएँ, त्यही गीत गाउँछु है त। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रो न्यानो अङ्गालोमा म। खुला पङ्ख फिजाए आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म डुब्न चाहन्छु तिम्रै मायामा रङ्न चाहन्छु म। Thank you.
Wow, अब केही दिनपछि सायद आफ्नो होम टाउन फर्किँदै हुनुहुन्छ र यो 6-7 मन्थ्सको पिरियडमा चाहिँ यो क्लोज क्याम्पमा बसेर चाहिँ नेपाल आइडलको थ्रु आउट the journey चाहिँ कति मिठो सम्झनाहरू आफ्नो साथमा चाहिँ के के लिएर जाँदै हुनुहुन्छ?
जब अडिसन दिएर म सेलेक्ट भएँ होइन, अडिसन सेलेक्ट भएदेखि यहाँसम्मको एक्सपिरियन्स भनेको मेरो एकदमै लाइफको ठुलो एक्सपिरियन्स रहेको छ र आफ्नो यहाँ घर छोडेर यहाँ आइपुग्दाखेरि पनि कहिलेकाहीँ त अभियसली घरको याद आइहाल्छ, आफ्नो साथीभाइको याद आइहाल्छ, कहिलेकाहीँ एक्लै हुँदाखेरि घरको यादले कहिलेकाहीँ एकदम इमोसनल पनि भएको थिएँ। तर पछि त्यो म्युजिकले तानेर हुन्छ होला कि होइन, त्यो म्युजिकमा एकदम आबद्ध भएर होला होइन, घरपछिको घर एउटा महसुस फिल भएको थियो मलाई यो नेपाल आइडलमा आइसकेपछि, किनभने सबैजनाको गाइडेन्स पाएँ मैले, माया साथ सपोर्ट पाएँ मैले, एउटा म्युजिकमा मैले जे सोचेको थिएँ त्योभन्दा धेरै कुराहरू मैले पाएँ होइन। सो एउटा घरपछिको घर पाएको थिएँ र अब नेपाल आइडल सकिसकेपछि म आफ्नो घर जाँदैछु होइन। सो धेरै कुराहरू बोकेर जाँदैछु, आफ्नो साथीहरूको सम्झना, मैले सिकेका कुराहरू र मैले आफूले नेपाल आइडलको स्टेजमा पर्फर्म गरेका त्यो दिनहरू, त्यो रेस्पेक्ट मुमेन्ट्सहरू, त्यो पर्फर्मर अफ the day मुमेन्ट्सहरू, जजेसहरूबाट आएको एउटा पोजिटिभ फिडब्याकहरू, सो सबै कुराहरू समेटिएर चाहिँ एकदम सम्झना त अभियसली आइहाल्छ, त्यो सबै कुराहरू चाहिँ एकदम मिस हुन्छ मलाई।
अब यो नेपाल आइडलको जर्नीलाई चाहिँ अलिकति रमाइलो बनाउनको लागि चाहिँ आफ्नो फ्रेन्ड्स कम्पेनियन्सहरूमध्ये चाहिँ सबैभन्दा मिस हुने साथी चाहिँ अब को हुनुहुन्छ?
मिस त सबैजनालाई नै हुन्छ होइन, एकजना एउटा पार्टिकुलर भन्ने चाहिँ छैन, सबैजना हुन्छ, किनभने सबैजनाले यति धेरै माया गर्नुहुन्छ, उहाँहरूले मलाई साथ दिनुभएको छ, सपोर्ट दिनुभएको छ, एकजनाले मात्रै त दिनुभएको छैन, अभियसली सबैजनाले दिनुभएको छ, त्यो सबैजनालाई मिस गर्छु म।
ओके, सो एउटा फिनालेमा आफू पुगिसकेपछि होइन, विनर हुने त आफ्नो इच्छा हुन्छ होइन, चारजना फाइनलिस्टहरूमध्ये आफ्नो मन बुझाए पनि, चित्त बुझाए पनि, म फोर्थ भएँ भनेर चित्त बुझाए पनि होइन, सबैभन्दा लाइक आफ्नो कम्पिटिटर चाहिँ हुन्छ नि, एकदमै कम्पिटिसन भएको चाहिँ चारजना मध्ये को थियो, अलिकति भित्रैबाट फिल गरेर भन्नुपर्दा चाहिँ?
कम्पिटिटर जस हामी चारजनैमा अब जो जिते पनि, जसले जिते पनि एकजनाले जस एउटा फर्मेट अनुसार जाँदाखेरि त एउटा टाइटल जित्ने भनेको त एकजनाले मात्रै हो होइन, त्यो कम्पिटिटर्स त त्यस्तो कोही पनि छैन होइन, किनभने आफआफ्नो ठाउँमा हामी अब्बल नै छौँ। सो यो चाहिँ मेरो कम्पिटिटर हो भनेर चाहिँ त्यस्तो कहिले पनि आएन मलाई।
अस्मिताले अलिकति रवि ओडको चाहिँ बोली बोल्नु भएको हो, हिजो भर्खरै मुन्द्रेको कमेडी क्लबमा जाँदाखेरि पनि रविजीले चाहिँ सबै इन्टरभ्यूमा चाहिँ फर्म्याट फर्म्याट भनिरहनु भएको छ, जिस्काउनु भएको थियो आफैले है, आज फेरि आफैले उहाँको बोली बोल्नुभयो।
होइन होइन, त्यो आफै आउँदो रहेछ अटोमेटिकली
इन्टरभ्यू दिँदा चाहिँ टक्क लाएर रेडी भएर होइन यही बोल्नुपर्छ भन्ने भएको हो कि के हो?
होइन, अटोमेटिकली त्यही नै आउँदो रहेछ होइन। सो मलाई पनि त्यही नै फर्मेट भन्ने नै आयो
ओके, सो अलिकति सिरियस कुराकानी भन्दा पनि हिजो भर्खरै मुन्द्रेको कमेडी क्लबमा चाहिँ चारैजना फाइनलिस्टलाई चाहिँ इन्भिटेसन थियो, तर सुमितजी चाहिँ अलिकति स्वास्थ्यले गरेर जान पाउनु भएन।
गरेको थियो। हजुर,
तिनजनाले कतिको इन्जोय गर्नुभयो त्यहाँ गएर?
एकदमै इन्जोय गऱ्यौँ हामीले होइन। नेपाल आइडल पछि चाहिँ हामी त्यहाँ जाँदाखेरि चाहिँ होइन, जस उहाँहरूलाई जहिले हामी स्क्रिनमा मात्रै देख्थ्यौँ, फेस टु फेस त्यसरी त्यो जाँदाखेरि कुनै पनि एउटा टिभीको सोमा जाँदाखेरि चाहिँ एक त खुसी पनि लाग्यो हामीलाई र एकदम धेरै इन्जोय पनि गऱ्यौँ, किनभने त्यो यसै त मुन्द्रेको कमेडी क्लब भनेर त एउटा सो नै छ, अभियसली हामी त कमेडी भन्ने कुरा त आइहाल्छ। सो एकदम धेरै मजा आयो, एकदम खुसी लाग्यो।
लट्टेजीले चाहिँ प्रपोजल्स पनि राख्नु भएको थियो, फुल पनि दिनुभएको थियो है, के भन्थ्यो त्यतिखेर?
उहाँले मलाई फुल पनि दिनुभएको थियो, प्रपोजल पनि गर्नुभएको थियो, तर मैले उहाँलाई दाई भनेर एउटा नाम दिएको पनि थिएँ।
कुन गीत गाइदिनु भएको थियो नि भनिदिनु नि त हिजो।
उहाँले
दाइ नभन्नु ल भन्नुभएको थियो, तपाईँले रिप्लाईको साथमा दाइ।
दाई भन्छु ल भनेको मैले।
ओके, सो अलिकति साथीभाइहरूसँग बिताएको रमाइलो क्षणहरू त कति भयो होला नि होइन नेपाल आइडलको घरभित्र, अलिकति दुई चारवटा बिर्सिनै नसक्ने मोमेन्ट्सहरू चाहिँ यसो हामीलाई पनि सेयर गरिदिनुहोस् न।
अगाडिदेखिकै मुमेन्ट्सहरू भन्छु म होइन। जब नेपाल आइडल आएँ मैले धेरै साथीहरू कमाएँ मैले होइन। जस्ट अहिलेसम्म पनि उहाँहरूसँग टप 30 टप 20 मात्रै नभएर त्योभन्दा अगाडिदेखि नै टप 60देखि टप 30देखि नै उहाँहरूसँग एकदम धेरै मेरो एउटा बोन्डिङ रह्यो होइन। स्पेसली मेरो साथीहरूको नाम लिँदाखेरि चाहिँ अब समीक्षा भनौँ, जुन मैले साँझको बेला उसँग डुएट पर्फर्मेन्स पनि गराएको थिएँ, ऊ मेरो एउटा रुममेट पनि थियो होइन। अनि त्यस उसँग चाहिँ मेरो एकदम एउटा राम्रो बोन्डिङ पनि बन्यो। अनि ऊ जब आउट भयो होइन, हामी दुईजना एउटा डुएट पर्फर्मेन्स पनि गरेको थियो साँझको बेलामा, तर म सेलेक्ट भएर ऊ चाहिँ त्यस बेला आउट भएको थियो होइन। जस ऊ चाहिँ सेलेक्ट होस् जस्तो भन्ने भएको थियो मलाई होइन, तर ऊ सेलेक्ट पनि भएन। अनि त्यस बेला हामीमा यस्तो एउटा अट्याचमेन्ट बनिसकेको थियो एउटा फ्रेन्डसिपको होइन। तर त्यस बेला ऊ जाँदाखेरि चाहिँ एकदम दुःख लागेको थियो मलाई।
सो ऊ जाँदाखेरि म 1-2 हप्तासम्म नै उसलाई सम्झेर रोएको थिएँ क्या त्यस बेला होइन। सो उसलाई चाहिँ एकदम धेरै मिस गर्छु म। त्यसो हाम्रो कुरा चाहिँ भइरहेको छ, तर एउटा होल नेपाल आइडलको जर्नीभित्र चाहिँ मैले सबसे धेरै मिस गर्ने भनेको उसलाई हो र अरूलाई पनि मिस त गर्छु, तर ऊ चाहिँ मेरो फर्स्ट फ्रेन्ड पनि बनेको थियो नि त त्यस बेला, त्यही भएर उसलाई चाहिँ एकदम धेरै मिस गर्छु म। त्यही नै हो, अरू त
साथीहरूमध्ये सबैभन्दा बदमास अनि चकचके साथीहरू चाहिँ को को थिए त यहाँभित्र?
धेरै बदमास चकचके भनेको निलिमा अलिअलि चकचके छुकछुक छुकछुक छ होइन, त्यही नै हो। अरू त त्यस्तो कोही पनि छैन, सबैजना ज्ञानी नै छन्।
अब अस्ति ए
अनि सुमित पनि छ, सुमित चाहिँ कहिलेकाहीँ जिस्किराखेको हुन्छ मसँग, अनि त्यही हो, गाला साला तान्ने काम गर्छ कहिलेकाहीँ। त्यही हो।
जजहरूलाई चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ?
जजेसहरूलाई जज
हजुर, Indira ma'am, Kali sir, Sunil sir,
अच्छा, उहाँहरू आफ्नो ठाउँमा छुट्टै एउटा पर्सनालिटी छ होइन। न्यु सर छुट्टै हुनुभयो, काली सर छुट्टै, इन्दिरा म्याम छुट्टै होइन। आफआफ्नो ठाउँमा एउटा राम्रो जजमेन्ट गर्नुहुन्छ उहाँले।
आफ्नो फेभरमा भन्ने पनि हुन्छ नि, बढी चाहिँ तपाईँलाई कुन जज चाहिँ मन पर्थ्यो?
बढी होइन, सबै मनपर्छ मलाई त्यो, बढी एकजना उहाँ, एकजना यो, एकजना यो भन्दा पनि मलाई सबैजना मनपर्छ। सबैजनाले मलाई इक्वली माया गरे जस्तो लाग्छ मलाई होइन, इक्वली नै सपोर्टिभ गरे जस्तो लाग्छ मलाई, त्यही भएर तिनैजना मलाई इक्वली लाग्छ।
एउटा नेपाल आइडल जस्तो महिला है, एउटा महिलाबाट लेडिजबाट तपाईँ नेपाल आइडल त भइसक्नु भएको छ होइन, तर पनि तपाईँका फ्यान फलोवर्सहरूले जस्तो पछिल्लो समयमा केही कन्ट्रोभर्सी पनि आयो नि, तपाईँ र सुमितको विषयमा केही कुराहरू विवादले गर्दाखेरि पनि तपाईँमा भोट कमाएको भन्ने कुराहरू पनि छ नि,
त्यो विवादले गर्दाखेरि भोट कम आएको भनेको चाहिँ मलाई चाहिँ थाहा भएन,
अलि भड्किनु भएको हो तपाईँको फ्यान फलोवर्सहरू।
मेबी मलाई थाहा भएन, बट यो कुरालाई चाहिँ एउटा क्लियर गराउनको लागि चाहिँ हामी लाइभ पनि आएको थियो, किनभने एउटा सानो कुराले डिटरमाइन गर्दैन यो मान्छे कस्तो छ भनेर होइन। त्यही भएर यो कुराहरूलाई चाहिँ क्लियर गराउनको लागि चाहिँ सुमित र म लाइभ पनि आएको थियौँ। यो केही पनि होइन, एउटा मिसअन्डरस्ट्यान्डिङ मात्रै हो, यसलाई चाहिँ अन्यथा नलिनु होला भनेर भनेको थियौँ, हामीले क्लियर गराएको थियौँ, तर धेरैजना क्लियर पनि हुनुभएको थियो।
जस्तो पछिल्लो समय नेपालमा महिलाहरूको प्रतिनिधित्व धेरै ठाउँमा हामीले देख्न सक्छौँ।
हजुर
नेपाल आइडलमा पनि महिलाले अथवा तपाईँले जित्नुपर्छ भन्ने एउटा चामिङ बनेको थियो।
थियो, हजुर।
के कुराको कमी भयो भन्ने लाग्यो तपाईँलाई अहिले चाहिँ टाइटल नजित्नु?
कमी त अब भोटकै कमी होला होइन, अरू त के हुनसक्छ र होइन, किनभने चारजनालाई उत्तिकै अब्बल देखेर नै हामीलाई टप फोरसम्म चाहिँ जजेसहरूले नै धकेल्नु भएको, सबै हात भनेको दर्शकवृन्दकै हातमा थियो यो भोट गर्ने भनेर। सो त्यो ममा पनि केही थियो होला होइन।
सपोर्टिभ कुराहरू
सपोर्ट त अभियसली मैले धेरै नै सपोर्ट पाएको थिएँ होइन। अब एउटा आफूलाई भित्रबाट कतै कतै हुन्छु कि जस्तो पनि एउटा फिल त थियो मलाई, तर भएन। अब त्यही हो, एउटा पोजिटिभ वेमा लिउँ होइन, जे हुन्छ राम्रैको लागि हुन्छ जस्तो लाग्छ मलाई। अब भोटकै कमीकै कारणले गर्दाखेरि चाहिँ अब टप फोरमा पुगेँ म, केही छैन, I'm happy.
अस्मिताजीलाई एकदमै ब्युटिफुल भनेर पनि चर्चा छ।
हजुर।
फलोवर्सहरू चाहिँ कति बढ्यो त तपाईँ यता आइसकेपछि?
फलोवर्सहरू त मेरो जस हुनुहुन्छ एकैचोटि वात्तै बढ्या हो मेरो फलोवर्सहरू। फेसबुकमा धेरै फलोवर्सहरू हुनुहुन्छ, यति धेरै साथ सपोर्ट माया फलोवर्स हुँदा हुँदा पनि कहिलेकाहीँ चाहिँ अलिकति पछाडि परिन्छ होइन, त्यसमा चाहिँ अलिकति दुःख लाग्छ, तर केही छैन, के भन्नु।
ओके, सो अलिकति सिरियस कुराकानी भयो है। अस्तिको फिनालेको दिनमा एकचोटि गएर सम्झ्यौँ त्यो दिन होइन, जब स्टेजमा आफूले पर्फर्मेन्स दिएको त्यत्रो लाइभ अडियन्सहरूको अगाडि होइन, अनि त्यस पछाडि फोर्थ पोजिसन आएको, त्यस पछाडि गिफ्ट्सहरू पाएको, कस्तो भयो त्यो माहौल?
मलाई चाहिँ के खुसी लागेको थियो भने ग्रान्ड फिनालेमा एउटा टप फोर एज अ फिनालिस्ट होइन, एउटा हामी चारजना पुग्न पाउनु नै एकदम ठुलो कुरो लागेको थियो, एउटा प्राउड भएको थियो क्या म चाहिँ होइन। जस आफूले पर्फर्म गर्न पाउँदा ग्रान्ड फिनालेमा चाहिँ एकदमै खुसी लागेको थियो मलाई। अर्को भनेको त्यत्रो मासको अगाडि आफूले पर्फर्म गर्न पाउँदा त्यो एउटा मेरो फर्स्ट एक्सपिरियन्स पनि थियो लाइफको, एउटा त्यो एकदम खुसी लाग्यो, एउटा यादगार मुमेन्ट्स पनि रहनेछ मेरो लाइफ टाइमको लागि।
अरू के भन्नुपर्छ र?
त्यो दिन चाहिँ गाउनुभएको गीत चाहिँ होइन, दर्शकहरूले चाहिँ मैले एकछिन अगाडि भर्खरै अडियन्स पोल लिँदाखेरि चाहिँ अस्मिताजीले गाउनुभएको सबैभन्दा मनपर्ने गीत कुन हो भन्दाखेरि हजुरले जुन फिनालेमा गाउनुभएको गीत थियो नि त्यही भन्नुभएको थियो कि। सो हजुरको मुखबाट दुई लाइन त्यो गीत सुनौँ, हरियो डाँडामाथि भन्ने गीत चाहिँ।
हजुर हजुर, त्यो पहिला एकचोटि होम भिजिटिङमा जाँदाखेरि पनि होइन, जस म स्टेज चढ्ने बित्तिकै सबैजनाले हमाले होइन, अनि हरियो डाँडामाथि भन्नुहुन्थ्यो क्या उहाँहरूले। अनि जस लोकगीतमा हामी सबैजनाले जुन जुन गाएको छौँ नि त्यो सबै गीतहरू एकदमै लोकप्रिय भएको छ क्या अहिले होइन। जो आफआफ्नो ठाउँमा जानुभएको छ होम भिजिटिङमा होइन, सबैजनाले आफूले लोकगीत गाउनुभएको गीतहरू नै गाउनुभएको छ। सो हजुर
यस अर्थमा पनि लोक गीत होइन, लोक संस्कृति चाहिँ एकदमै अगाडि छ भन्ने कुरा पनि यो एउटा राम्रो बाटो पनि हो।
कृतिहरू, हजुर हजुर हजुर, त्यसले पनि हजुर त्यो। अनि त्यही भएर म अस्ति जाँदाखेरि पनि सबैजनाले हमाले भन्दा अब मलाई के लाग्छ भने अब बाहिर गयो भने सबैजनाले मलाई हमाले नै भन्नुहुन्छ होइन। हुन्छ, म त्यही गीत गाउँछु है त। हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो हो माले हो हो तारे हो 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 माले हो हो तारे हो, हे हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो हो माले हो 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 तारे हो। Thank you.
वा, यही गीत गाएर होइन लाखौँ दर्शकहरूको मनमा बसेर चाहिँ हजारौँलाई पछि पारेर फोर्थ हुनुभएको छ होइन, र एउटा स्कुटी पनि उपहार पाउनु भएको छ।
हजुर हजुर,
त्यो स्कुटी चाहिँ चलाउन आउँछ कि आउँदैन तपाईँलाई?
यहाँ नेपाल आइडल आउनुभन्दा अगाडि जस मैले ब्याचलर सकिने बित्तिकै स्कुटी चाहिँ सिक्छु भन्ने पहिले एउटा माइन्ड मेकअप गरेको थिएँ। अनि ब्याचलर सकिने बित्तिकै मैले चाहिँ स्कुटी सिकेर लाइसेन्स पनि निकालिसकेको थिएँ।
वा, ओके, सो फर्स्ट कसलाई चढाउने त त्यो स्कुटीमा?
आफै चढ्ने, पहिला घुम्ने,
ओके, सो साथमा कसलाई राख्ने?
साथमा त म मेरो मम्मीलाई नै राख्छु, किनभने हरेक क्षण जहिले मलाई मम्मीले सपोर्ट गर्नुहुन्थ्यो होइन। सो फर्स्टमा त मेरो इच्छा भनेको मम्मीलाई नै राख्ने छ, त्यसपछि पालै पालो, त्यसपछि ड्याडीलाई राख्ने, त्यसपछि अरूलाई राख्ने, अरूलाई राख्ने
त्यो घर परिवार सबैलाई पालै पिलो राख्ने त्यसपछि होइन,
एउटै स्कुटरमा तिनजना राखे ट्राफिकले समात्ला नि।
होइन,
पालै पालो।
पालै पिलो राख्ने भन्नुभएको छ नि त।
पालै पालो भने नि मैले।
अनि यो चाहिँ फाइनलिस्ट भएँ भनेर चाहिँ फर्स्टमा अब सबैले लाइभ त हेरिरहनु भएको थियो होइन, तैपनि अब आफ्नो आफन्तजनहरूबाट, पेरेन्ट्सहरूबाट कस्तो खालको प्रतिक्रियाहरू आयो, के के भन्नुभयो त मम्मीले, ड्याडीले?
ट्राफिक रुल त थाहा छ। घर परिवारबाट एउटा आशा एक्सपेक्टेसन त भइहाल्छ होइन। अब मेरो छोरी पनि फर्स्ट होस् भन्ने त अभियसली भइहाल्छ, फर्स्टमा पनि सेकेन्ड थर्ड एउटा पोजिसनमा पुगे नै हुन्थ्यो। हुन त म्युजिकको कुनै पनि क्याटेगोरी त हुँदैन र एज रविले भने जस्तो एउटा फर्मेट अनुसार होइन, फर्मेटमा चल्ने हो होइन। जुन पनि कुनै पनि एउटा चिजमा एउटा प्रतिस्पर्धामा त एउटा कम्पिटिसन भन्ने कुरा भइहाल्छ। त्यसै गरी नेपाल आइडलमा पनि एउटा कम्पिटिसन हो होइन। यसलाई हार जित भन्दा पनि हामी सबै एउटा जिते सरह हो होइन। त्यही भएर मलाई त आफूले हारेको भन्ने एउटा महसुसै हुँदैन होइन। एज अ एउटा सिङ्गल लेडी चाहिँ फिनालेसम्म पुग्नु नै मेरो लागि ठुलो कुरा हो। अनि सब मेरो पनि इच्छा थियो, अरूको इच्छा जस्तै मेरो पनि इच्छा थियो, मेरो पनि एउटा फिमेल आइडल बन्नको लागि, किनभने हरेक एउटा कम्पिटिसनमा चाहिँ अहिलेसम्म एउटा मेलले नै जितिराख्नु भएको छ होइन। एउटा त्यसै गरी फिमेलले पनि जित्दाखेरि एउटा नयाँ हिस्ट्री पनि कायम हुन्छ भन्ने एउटा मैले पनि सोचेको थिएँ, तर भएन, it's okay होइन, I'm fine. मेरो फ्यामिलीले पनि त्यही सोच्नु भएको थियो। मैले उहाँहरूलाई अलिअलि कन्भिन्स पनि गराएको थिएँ, किनभने अलिकति रिजल्ट उहाँहरूको लागि अनएक्सपेक्टेड थियो त्यो। मैले उहाँहरूलाई कन्भिन्स पनि गराएको थिएँ, एटलिस्ट सेकेन्ड थर्ड भइदिए पनि हुन्थ्यो मेरो छोरी भन्नुभएको थियो होइन। भएन, तर उहाँहरूलाई कन्भिन्स गराएको थिएँ, एक्सपेक्टेसन राखेर आउनुभएको थियो। अलिकति उहाँहरूको त्यो एक्सपेक्टेसनलाई मिट नहुँदाखेरि चाहिँ अलिकति मेरो मन पनि दुखेको थियो, किनभने म आफू त एउटा ल ठिक छ होइन, जे छ त्यसलाई चाहिँ आफूले एउटा रिजल्टलाई चाहिँ अप्नाउनुपर्छ भन्ने हिसाबले बसिरहेको थिएँ। तर उहाँहरूलाई चाहिँ मैले कसरी कन्भिन्स गराउने होला, मेरो फ्यामिलीलाई मात्रै नभएर मेरो सपोर्टर्सहरूलाई मैले कसरी कन्भिन्स गराउने होला भनेर चाहिँ सोचिरहेको थिएँ। तर अझै पनि उहाँहरू दुखी नै हुनुहुन्छ, मलाई पनि कहिलेकाहीँ चाहिँ दुःख नै लाग्छ। तर होइन, अब उहाँहरूले जुन मबाट एउटा एक्सपेक्टेसन गर्नुभएको छ, अबको दिनहरूमा चाहिँ त्यो पुरा गर्ने चाहिँ सोचेको छु।
This is the first step होइन, यस पछाडि कतिवटा ढोकाहरू खुलेका छन्, अपर्च्युनिटिजहरू कति छ।
हजुर हजुर,
हिजो भर्खरै पनि नेपालको चाहिँ एकदमै चर्चित होइन निर्देशक तथा अब के भन्ने कलाकारले चाहिँ हिजो हजुरहरू चारजना फाइनलिस्टलाई चाहिँ एउटा अफर पनि गर्नुभएको छ, अपकमिङ मुभीमा चाहिँ तपाईँहरूलाई पक्कै पनि एउटा प्रोजेक्ट दिन्छु भनेर। यो के भएको छ, कतिको खुसी लागेको छ?
दिन्छु भन्नुभएको छ। यस्तो प्रोजेक्टहरू पाउँदाखेरि त एकदमै खुसी लाग्छ नि होइन। त्यो अपर्च्युनिटीलाई नेपाल आइडल आउनुभन्दा अगाडि त कसैले चिन्नुहुन्न थियो, कसै कहीँबाट पनि अपर्च्युनिटी पाउँदैन थियो, कतैबाट अपर्च्युनिटी पाउँछ कि भनेर धाइराख्नु पर्थ्यो होइन। अहिले भनेको त सबैजनाले चिन्नुहुन्छ, अब धेरै ठाउँबाट अपर्च्युनिटिजहरू आइराखेको हुन्छ। सो त्यो अपर्च्युनिटिजलाई चाहिँ ग्र्याब गर्न मलाई पनि इच्छा लाग्छ। सो त्यो अपर्च्युनिटीलाई चाहिँ म मिस हुन दिन्न।
Okay, so what are your further plans? अब के छ त? अब अर्को प्रोजेक्ट्सहरूमा त लाइक 1 इयरसम्म त अलिकति बन्ड भएरै काम गर्नुपर्छ, त्यस पछाडि आफ्नो कृतिहरू चाहिँ कतिको निकाल्ने सोच छ, के छ फर्दर प्लान्सहरू?
नेपाल आइडलले मेरो एउटा नाम दिएको छ होइन, एउटा पहिचान दिएको छ। नेपाल आइडल चाहिँ मेरो लागि एउटा मार्गदर्शन रहेको छ होइन। सो यसले मलाई एउटा मार्ग दिएको छ अब कता जानेतिर भनेर होइन। एउटा म्युजिकल क्षेत्रमा चाहिँ एउटा नाम, एउटा पहिचान दिइसकेको छ। सो अब मेरो प्लान भनेको चाहिँ त्यही हो, म्युजिकलाई कन्टिन्युटी दिने हो। अघि नै भन्यो, दर्शक श्रोताहरूले मबाट जे एक्सपेक्टेसन गर्नुभएको छ त्यो एक्सपेक्टेसनलाई मिट गर्ने हो, आफ्नो 100% इफोर्ट दिने हो, नयाँ नयाँ गीतहरू लिएर आउने हो। अब त्यही हो, अब बोलेर भन्दा अलिकति देखाएरै गर्दा राम्रो होला, अलिकति केही डिफ्रेन्ट लिएर आउने हुन्छ। नेपाल आइडल जब अडिसनमा सेलेक्ट भएको थिएँ म होइन, एउटा गोल्डन टिकट पाएर चाहिँ म्युजिकल मेरो नेपाल आइडलको जर्नी पनि एउटा स्टार्ट भएको थियो। मलाई देशभित्र देश बाहिरबाट हुनुहुने सम्पूर्णले चाहिँ अहिले नेपाल आइडलको सिन्स अडिसनदेखि नै मलाई माया गर्दै आउनुहुने, अब फलो गर्दै आउँदै फलो गर्नुहुने होइन, उहाँहरू सबैको लागि चाहिँ अडिसनमा गाएको गीत चाहिँ सुनाउन चाहन्छु। जब तिमी नजिकिन्छौ मेरो बैस फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ। जब तिमी नजिकिन्छौ मेरो बैस फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ। एक्लै अब भिडबाट नहराइदेऊ न, जाने भए मलाई पनि साथै लैजाउन। Thank you,
वा, यो स्वरमा सधैँभरि यत्तिकै मिठास र अझै पनि हजुरलाई सफलताको कामना हामी सबैजनाबाट। धन्यवाद, आज हामीलाई टाइम दिनुभयो र फर्दर डेजहरूको लागि all the best.
thank you so much, thank you, thank you so much.